आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा सरकार छ। यो सरकारसँग जनताका आशा र गुनासाहरू दुवै उत्तिकै बढिरहेको अवस्था छ। आज मैले युवा मनोविज्ञानलाई लिएर वार्ता गर्दैछु र युवाका सरकारसँग अपेक्षाहरू के के छन् त भन्ने कुरा जोड्न खोजेको छु। र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता राजीव पहारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई अघि मैले पृष्ठमा पनि अहिले तपाईँ सत्तारूढ दलको युवा नेता, प्रधानमन्त्री केपी ओलीको कार्यकर्ता, यो भन्न अन्यथा हुँदैन नि होइन,
हजुर हजुर, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली।
अध्यक्ष होइन। तपाईँको युवा कुरा तपाईँलाई मानेर उहाँले काम गर्नु भएको छ त अहिले?
अहिले जुन मुलुकमा सरकार छ, नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा बनेको यो सरकारको मुख्य उद्देश्य भनेको सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हो।
नारामा
नारामा होइन, व्यवहारमा त्यो दिशातर्फ अगाडि बढिरहेको छ र मुलुकमा शान्ति स्थिरता कायम गर्ने, मुलुकमा विकास निर्माणको माध्यमबाट जनताको जीवनस्तर उकास्ने र केही उद्देश्य र लक्ष्य लिएर नै यो सरकार चाहिँ अगाडि बढिरहेको छ र सरकारले त्यही अनुसारको जनतालाई प्राथमिकतामा राखेर भर्खर मात्र नीति तथा कार्यक्रम पनि लिएर आएको छ र अब बजेट पनि लिएर आउँदैछ।
कसरी भनिदिनुहोस् त?
तपाईँले संसारमा बिरलै देख्नुहुन्छ दुईवटा चाहिँ मूल राजनैतिक पार्टीहरू बीच मिलेर चाहिँ सरकार बन्ने कुरा होला। जनताको एकदम उर्लिदो अपेक्षा अनुसार, आशा अनुसार कतिपय काम हुन नसकेको होला, तर सरकार जुन ढङ्गबाट अगाडि बढेको छ त्यो सही ट्र्याकबाट, सही गतिबाट चाहिँ अगाडि बढिरहेको छ।
तपाईँ केपी ओलीको कार्यकर्ता भएर यो भन्नुहुन्छ, तर आम जनताले तपाईँले भनेको कुरा अनुभूति गर्छन् अहिले? यो तपाईँ चाहिँ लाइभमा हुनुहुन्छ।
होइन, तपाईँले हामीले तुलना गरौँ न, हिजोको सरकार हुँदा मुलुकको आर्थिक अवस्था के थियो, आजको मुलुकको चाहिँ अर्थव्यवस्था कुन ढङ्गबाट अगाडि बढेछ, चाहे राजस्वमा भएको वृद्धिदेखि लिएर अरू कुराहरू हेर्नुहोस्। हिजो विकास निर्माणका कामहरू यो सरकार बन्नुभन्दा पहिला ठप्प थिए, अहिले विकास निर्माणका कामहरूले चाहिँ तीव्र गति लिएका छन् होइन। वैदेशिक रकम सञ्चितदेखि लिएर धेरै कुराहरू चाहिँ व्यवस्थित भएका छन्। यो त तथ्यले बताइरहेको छ नि सर, तथ्यले के बताएको छ भन्ने कुराहरू भावनामा बहकिएर चाहिँ कसले के भन्यो यो निर्देशित ढङ्गबाट भन्नुभन्दा नि फेरि तपाईँले यति भनिरहँदाखेरि पनि हामीले जुन स्पिडका साथ, जुन गतिका साथ, जुन जनताको चाहना अनुसार हो त्यो अनुसार हामीले चाहिँ फेरि त्यो गर्न नसकेको कुरो एउटा तितो यथार्थ होइन।
केले रोको त्यो गर्न चाहिँ तपाईँलाई?
अब हाम्रो एउटा अहिले यस्तो हो, ब्युरोक्रेसी त्यही खालको छ, कर्मचारी तन्त्र अझै पनि चाहिँ कतिपय कुरा चाहिँ परिवर्तनशील हुन सकेको छैन।
रोकेको चाहिँ केले?
अझै पनि हामीले चाहिँ प्रविधिलाई चाहिँ भरपुर सदुपयोग गर्न सकेका छैनौँ। डेलिभरीका हकमा केही किन केही त समस्या छ नि त, रातारात चेन्ज हुने कुरो त होइन, तर दो दिशातर्फ चाहिँ अगाडि बढिरहेको।
संविधान बनेकै 10 वर्ष भइसक्यो, अहिलेसम्म कानुन बन्ने बनाउनु पर्यो।
हजुर,
तपाईँ प्रशासनलाई तपाईँहरूको अनुकूलमा हिँडाउन सक्नु पर्थ्यो नि त। तपाईँहरू जस्तो यस्तो डाइनामिक भन्नुभयो, हाम्रो पार्टी अध्यक्ष हाम्रो यति डाइनामिक हुनुहुन्छ भन्नुभयो तपाईँले त्यो शैलीमा, होइन?
होइन त्यो तपाईँले हजुर हो, होइन, त्यो दिशातर्फ अगाडि बढिरहेको छ, तर आखिर त्यसको चाहिँ दोष चाहिँ अहिलेको नेतृत्वलाई मात्रै दिएर त भएन नि त, त्यो अहिलेको नेतृत्वलाई मात्रै दिएर त भएन नि त, केपी ओलीलाई मात्रै दिएर त भएन नि त। तपाईँले हेर्नुहोस्, अहिले एउटा भाष्य के निर्माण गर्न खोजिँदैछ भने गणतन्त्र आइसकेपछि मुलुकमा केही भएको छैन भन्ने ढङ्गबाट भाष्य निर्माण गरिँदैछ। तपाईँले
भाष्य निर्माण मात्रै होइन, राजा आऊ देश बचाऊ भन्न नारा लगाइसके त।
ठिक राजा आओ देशमा ठिकै छ त, राजा पोखराबाट आए त, पोखराबाट काठमाडौँ आए, अब काठमाडौँ झापा जान्छन्, झापाबाट पाल्पा जालान्, ठिक छ त। त्यसलाई एउटा लोकतान्त्रिक चाहिँ लोकतन्त्रमा एउटा नागरिकले चाहिँ म यो हुन्छु उसो हुन्छु भन्न त पायो नि त, त्यो पाइन्छ, त्यसलाई अन्यथा लिन भएन।
तपाईँ पोखराको मान्छे पाइन्छ होइन?
तर त्यो नाममा मुलुकमा अराजकता, उदण्डता, उच्छृङ्खलता मचाउन पाइन्न होइन।
भइसक्यो यहाँ।
संविधान हिजो केपी ओली 14 वर्ष पञ्चायती संविधान नमानेको कारणले बस्नुभएको होइन जेल, जेलभित्रको सेल 14 महिना किन बस्नुभएको? पञ्चायती व्यवस्थाको विरुद्ध लड्नुभएको।
गोलघरमै राखे भनेर उहाँले चाहिँ भन्नुभएको छ।
अनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा पूर्व राजाले भनौँ, काकतालीले भएका पूर्व राजाले धेरै अवाञ्छित खालका गतिविधि गर्नुभयो भने उहाँ चाहिँ पनि जेलको कोठरीमा जानुपर्छ।
ए राजालाई जेल हाल्ने अब तपाईँहरू?
को राजा, कहाँ राजा? लाउन्ने देशको राजा को छ?
ज्ञानेन्द्र शाह यो देशको राजा, पूर्व राजा, राजा पूर्व हुँदैन, राष्ट्रपति पूर्व हुँदैन भन्ने जस्तै भन्छन् यहाँ आएर कतिपय राजावादीहरूले।
होइन, नागरिक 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 नागरिक। यस्ता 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 वाहियात कुराको त कुनै अर्थ छैन होइन। एकादेशमा नेपालमा पनि राजतन्त्र थियो, राज संस्था थियो। त्यसका अन्तिम राजा काकतालीले ज्ञानेन्द्र शाह भएका थिए, त्यही त हो नि, काकतालीले हो नि त, वंश परम्परा अनुसार
ल्याउँछु भनेर हिँडिरहेछन् त अहिले। नभए चाहिँ दिपेन्द्र हो अन्तिम राजा। भनेपछि तपाईँ राजा ल्याउने कुरा तपाईँहरू मान्नुहुन्न।
होइन। तपाईँले राजा आउनुभयो भने मैले अहिले भने नि त, पोखरा जानुभएको थियो, पोखराबाट यहाँ काठमाडौँ आउनुभयो, अब काठमाडौँबाट चाहिँ अलि अगाडि उत्तर प्रदेश जानुभएको थियो होइन। राजा ल्याउन कता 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 घुमिरहनु भएको छ।
तपाईँलाई एउटा कुरा लाग्दैन, तपाईँहरूले राम्ररी काम गर्न नसक्दा, जो तपाईँहरूले गणतन्त्रका लागि रगत पसिना बगाउनु भयो होइन, तपाईँले श्रम लगानी गर्नुभयो, समय लगानी भयो, तपाईँले राम्रो काम नगरिदिँदा राजा आऊ देश बचाऊ भन्ने नारा घन्किएको भन्ने चाहिँ लाग्दैन?
हजुर हो, होइन, यस्तो भयो, गणतन्त्र आइसकेपछि जनताको जनचाहना चाहिँ एकदम उर्लिँदो भयो। त्यो जनचाहना अनुसार कतिपय हामीले काम गर्न सके होइनौँ, त्यो त हामी सबैलाई अनुभूति भएको छ।
तपाईँहरूले पनि ठुल्ठुला भाषण गर्नुभयो, आजै राम राज्य बनाउँछु भनेर होइन?
होइन, यो ट्रेनमा गयो, तर लोकतन्त्रको विकल्प फेरि उन्नत लोकतन्त्रै हो, गणतन्त्रको विकल्प उन्नत गणतन्त्रै हो। अब ज्ञानेन्द्रलाई त्यस्तै रहर इच्छा छ भने चुनाव लडेर 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर भयो भने त
ए भनेपछि राजालाई तपाईँ पार्टी खोलेर चुनाव लड्न चुनौती दिनुभयो?
होइन, आउनुहोस् आउनुहोस्, सिरपेच फुकालेर आउनुहोस् भनेर हामीले वीरेन्द्रलाई पनि त्यो बेला पनि भनेकै हो होइन।
पहिला मदन भण्डारीले भन्नुभएको थियो त्यो कुरा।
ज्ञानेन्द्रलाई पनि हामी भन्छौँ उहाँ नागरिक हो, नागरिकको हकले चाहिँ नेपालको फेरि चाहिँ संविधान कानुन मानेर गतिविधि गर्नुहोस्, तिन कुनेका जस्ता चाहिँ नाटक धेरै नगर्नुहोस् होइन।
भनेपछि ज्ञानेन्द्र शाहलाई पार्टी खोल्ने अधिकार चाहिँ छ, छुट छ।
छ छ छ नागरिक हो नि त, एउटा सिटिजन हो नागरिक।
सिटिजन पनि सम्मानित अगुवा नागरिक त भन्छ नि त, सुन्नु न
होइन, ठिकै छ, त्यही भएर त राज्यले केही सुविधा त दिएछ नि त, दुई चारजना सुरक्षाकर्मी दिएको छ होइन, दिएछ दिएछ
होइन? पूर्व राष्ट्रपतिहरूलाई तपाईँ सुविधा दिएको छ भने जस्तै उहाँ पनि राज्यको पूर्व प्रमुख त हो नि त
पूर्व प्रमुख भएर दिएकै छ त, सम्मान गरेकै छ त।
होइन?
तर होइन त
त्यो रिस उठ्यो भन्दैमा फेरि ज्ञानेन्द्र शाहको त्यो हैसियत त तपाईँहरूले छिन्न सक्नुहुन्न नि त होइन?
कसले यस्तो होइन, उहाँ पूर्व राजा हो, पूर्व राज्य राष्ट्र प्रमुख हो, त्यसो भएर उहाँले केही केही सुविधा राज्यबाट पाउनुभएछ, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट पाउनुभएछ, यही संविधान अनुसार पाउनुभएछ।
यो देशको हेड अफ the state थियो भन्ने चिजको कुरा त।
तर यो संविधान विपरीत उहाँले गतिविधि गर्नुभयो, क्रियाकलाप गर्नुभयो, मुलुकमा अस्थिरता, अराजकता, उद्दण्डता मचाउने काम गर्नुभयो भने त राज्य सरकार त चाहिँ मुखदर्शक भएर त बस्दैन नि त होइन।
के थुन्ने उहाँलाई?
जो कोही होस्, कानुनभन्दा माथि केही छैन, होइन, कानुनभन्दा माथि त कोही छैन नि त।
अनि उहाँलाई थुन्ने किन थुन्ने त अब त्यसो भए सरकारले? मलाई यही शब्द तपाईँ अब के अरे सरकारले उहाँलाई नजरबन्द राख्ने थुन्ने हो
ठिक छ, सीमा नाग्यो भने कानुनको कटघरा उभिन्छ। ज्ञानेन्द्र शाहले सीमा ननाग्नुहोस्
भन्नु चाहिँ के गिरफ्तार गर्ने हो उहाँलाई?
होइन, आवश्यकता पर्यो राज्यले राष्ट्रले त्यो चाहिँ फिल गर्यो भने त जो कोहीलाई नि
राजा, पूर्व राजा भनौँ न होइन, म त त्यो शब्द भनिरहेको छु, उहाँलाई गिरफ्तार गर्नुपर्ने हो। अब
ठिक छ, एकादेशका एकादेश ठिक छ नि।
पूर्व राजा त यही देशकै हुन्, अहिले अब राजा ल्याउने कुरा चाहिँ एका देशका होला, पूर्व राजा त यही देशकै हुन्।
तपाईँले राजा आयो भन्नु नि त, मैले त्यही भएर भने यता आयो उता आयो भनेर भनिसकेँ नि त, पोखरा आयो
उहाँलाई भने के भनेपछि गिरफ्तारै गर्नुपर्ने तहमा सरकार पुग्नुपर्छ। तपाईँ युवाको हैसियतले त देख्नुहुन्छ।
होइन। सीमा नाग्यो, जस्तै तिनकुनेको घटना घट्नुभन्दा अगाडि उहाँले निर्मल निवासमा बोलाएर जुन जुन खालका गतिविधि क्रियाकलाप गर्नुभयो होइन, अब यो यस्तो क्या, यो एउटा पर्साई भन्ने जस्ता बकमपुसे खालका कुरा गर्नेले र त्यस्तै मान्छेहरूले के भने भन्नेतिर जान्न, अब मऱ्यो मान्छे बिउत्याउनु पर्यो भन्नेलाई त कसले ज्ञान सिन्छ।
तपाईँहरूले लडेर ल्याएको गणतन्त्रमा दुर्गा प्रसाई जस्ता मान्छेहरूले बोल्न त पाउँछन् होला नि होइन?
हो हो हजुर, होइन, बोल्न पाउँछन्, तर बोल्न पाउँछन् भन्ने नाममा मान्छे मार्न चाहिँ पाउन्नन् है, अराजकता मचाउन पाउन्नन् है, उदण्डता मचाउन पाउन्नन्, सीमामा रहेर गर्नु पऱ्यो नि। बोल्न पाइयो भने जे नि बोल्न नि पाइन्न नि त फेरि।
एकजना मान्छे कसले मारो भन्ने पुष्टि भएको छैन, छानबिनहरू चलिरहेछ। एकजना चाहिँ पुलिसकै गोलीले मारे हो नि त। त्यसरी ड्याङ ड्याङ राजा चाहियो भन्ने मान्छेलाई लगेर गोली नै हान्न चाहिँ पाइन्छ त?
ठिक छ, ठिक छ, त्यो त अनुसन्धान हुँदैछ नि त।
पाइन्छ तपाईँको लोकतन्त्रमा?
दोषी जो देखिए पनि चाहिँ कानुनको कटघरा उभिन्छ।
अथवा होइन गणतन्त्रवादी गणतन्त्रको जय भन्न मात्रै पाइन्छ है क्या है?
होइन, यो केपी ओलीको सरकार हो। केपी ओलीको सरकारमा चाहिँ विधिको शासन हुन्छ, नीतिको शासन हुन्छ, कानुनको शासन हुन्छ। जो कोही होस् त्यो कानुनको कटघरा उभिन्छ। अब अरू
तर कतिपय आसेपासेलाई चाहिँ उन्मुक्ति दिनुभयो, दिनुभएको छ भनेर तपाईँहरूमाथि गम्भीर आरोप छ क्या।
एउटा देखाउनुहोस् न, एउटा देखाउनुहोस् न। कागले कान, अरे कागले कान लगाउन कागको पछि दकुर्ने
थुप्रै कुराहरू चाहिँ छन् नि त होइन? होइन, सांसदहरूलाई, फरार सांसदहरूलाई तलब तपाईँहरूले दिनुहुन्छ होइन?
होइन, एउटा देखाउनुहोस् न, होइन एउटा त देखाउनुहोस् न। होइन, हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ।
त्यो तथ्यहरू हुन् नि त।
हेर्नुहोस्, कार्यपालिकाका आफ्नै अधिकार छन्, जिम्मेवारी छन्, न्यायपालिकाका आफ्नै छन्, व्यवस्थापिकाकै आफ्नै छन्। एउटै डालोमा हालेर गर्नु हुँदैन। जस्तै अहिले एउटा के भन्छ भने, मैले यो सधैँ भन्दै आएको छु, रवि लामिछानेले के अरे दुर्गा प्रसाईले मनपरी बोल्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले दुर्गा प्रसाईको विरुद्धमा मुद्दा हाल्नुभयो, पुलिसले गिरफ्तार गर्यो, अदालतले उहाँलाई थुनामा राख्ने आदेश दियो। अनि दोष चाहिँ केपी ओलीलाई देखाइन्छु भनेर स्यालो यहाँ गर्ने काम गर्यो। केपी ओली त्यहाँ कुनै साइनो सुइनो छ, मुद्दा हालेछ ज्वाला सङ्ग्रौलाले, मुद्दा हालेछ, साइबर कानुनमा मुद्दा हालिन्, पुलिसले समात्यो, अदालतले थुनामा राख्ने भन्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीले लगेर साइबर कानुनमा मुद्दा हाल्नुभयो, पुलिसले समात्यो, अदालतले उहाँलाई राख्यो र छोडी पनि दियो पछि धरोटीमा।
अनि दोष चाहिँ केपी ओलीलाई दिने गर्न। ल
तर मुलुकमा एउटा राम्रा काम गर्यो भने हर्क साम्पाङ बालेनहरूले गरेको भन्ने, अनि अलिकता केही गडबड भने त्यो केपी ओली परिस्थिति निर्माण चाहिँ भयो नि त, किन भयो?
होइन, यो
अब मैले तपाईँलाई त्यहाँ लगेँ, युवाहरूमा त्यो मनोविज्ञान विकास भएर गयो क्या, के कारण?
त यस्तो हो क्या, होइन युवाहरू यसै यसै होइन सर, यसै यसै सर एउटा कुरो, खिर्राको रुखमा कसैले ढुङ्गाले हिर्काउन्न, खिर्का रुखा ढुङ्गाले हिर्काएर केही झर्छ र लटरम्म स्याउ फल्यो रुखा त जसले नै हिर्काउँछ।
उहाँहरूको अपेक्षा आशाहरूमा तपाईँहरूले तातो पानी खन्याएर हो कि?
केपी ओलीप्रति मान्छेको अगाध विश्वास पनि छ, आशा पनि छ, अपेक्षा पनि छ। जोसँग आशा भरोसा पनि छ, भरोसा पनि छ, भरोसा पनि छ।
तर भरोसा टुट्यो नि त, सुन्नु न, भरोसा टुट्दै गयो।
तर अहिले
आशा अपेक्षा विश्वास थियो होला,
भरोसा छ। सुन्नु सर, म अलिकति भन्छु, अहिले कस्तो भयो भने
त्यही भएर केपी बा केपी बा पनि नारा लायो होला।
सस्तो लोकप्रियताको निम्ति, सस्तो लोकप्रियताको निम्ति चटक गरेर सामाजिक सञ्जाललाई आफ्नो व्यक्तिगत स्वार्थको निम्ति राम्रैसँग सदुपयोग गरेर, देश र जनताको निम्ति दुरुपयोग, तर आफ्नो स्वार्थको निम्ति सदुपयोग गरेर यो स्यालो यहाँ मचाउने तत्त्वहरूले केही समय प्रभावित पारे। तर अब उहाँहरूको नि क्रमशः पर्दा त उगारिँदै गयो नि त।
तर मुलुकमा हैन, मुलुकमा अतिरञ्जित त भयो नि त, यो कुराले भएन र?
के एकैछिन काठमाडौँ सहरको होइन अतिरञ्जित र भ्रम होइन भ्रममा पार्ने प्रयत्न गरियो, तर क्रमशः उगारिँदै त गएछ नि।
तथ्यहरूलाई भ्रमको पर्दाहरूले त छोपियो नि त, छोपिएन? अनि तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ?
अब यहाँ त अहिले हाम्रो होइन चलेछ, सुन्नु न, अहिले हाम्रो सोसाइटी कस्तोमा गएछ भने पोजिटिभ भन्दा नेगेटिभ कुराहरूलाई छिटो विश्वास गर्ने।
सामाजिक सञ्जाल तपाईँहरूले चलाउन सक्नुहुन्न?
कुनै एउटा मान्छेले सिंहदरबार जलाइन्छु भनियो भने लाखौँ के लायक कमेन्ट आउने होइन, ध्वंसका कुरा गर्यो, अराजकताका कुरा गर्यो, उदण्डताका कुरा गर्यो भने अनि त्यसले चाहिँ प्रश्रय पाउने प्रवृत्ति चाहिँ अलिकति हाबी भएछ नि। तपाईँ राम्रो काम गर्नुहोस् तपाईँकै जीवनमा नि, त्यो चाहिँ त्यसको चर्चा यो खालको
राम्रा कुरा बिक्दैनन्, त्यो त म पनि तपाईँलाई भन्छु। अलिक तपाईँ र मेरो अन्तर्वार्ता उग्र उग्र बनाइयो भने चाहिँ अनि त्यो बिक्छ पनि
यो नकारात्मक दिशातर्फ चाहिँ सोसाइटीलाई लैजानको निम्ति केही केही पर्दा पछाडिका तत्त्वहरू चाहिँ एक्टिभ छन्।
हो। यो युवा मनोविज्ञान किन त्यहाँ पुग्यो?
यसमा हामी सजग हुन्छ। अब युवाहरू यस्तो हुन्छ कि युवाहरू चाहिँ छिटो परिणाम खोज्छन्, एकदम छिटो रिजल्ट चाहन्छन् नि त। यो कतिपय चाहिँ युवाहरूको हकमा चाहिँ दुरुपयोग गर्ने प्रयत्न गरियो नि त। यो
मैले यो किन जोडिरहेको छु भने तपाईँ युवा सङ्घको अध्यक्ष भएको मान्छे होइन, अहिले एमालेको केन्द्रीय सदस्य, अहिले तपाईँ युवा सङ्घको इन्चार्ज पनि हुनुहुन्छ।
हजुर, अहिले म युवा सङ्घको इन्चार्ज पनि छु।
भनेपछि यो देशलाई कुन बाटोमा ड्राइभ गर्ने युवाहरूलाई, देशको चाहिँ अघि तपाईँले सुखी नेपाली समृद्ध नेपालको नारामा युवाहरूलाई कसरी जोड्ने भन्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ नि त।
हजुर,
के के गर्नु भएको छ त्यसका लागि भन्नुहोस् त्यसो भए।
होइन, अहिले चाहिँ जस्तै यो मुलुकमा युवाहरूको हक होइन, युवाहरूको हकहितको निम्ति सबैभन्दा बढी लाग्ने सङ्गठन भनेकै राष्ट्रिय युवा सङ्घ नेपाल।
अब लु भन्नुहोस्। लु अब अराजकताको होइन राजक कुरा गरौँ ल। अब तपाईँको
विगतदेखि नै सुन्नुहोस्, हामीले राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको निम्ति त धेरै भूमिका हामीले खेलेकै छौँ। त्यो बाहेक जस्तै यो मुलुकमा युवा मन्त्रालय स्थापना गर्ने कुरा होस्, शैक्षिक प्रमाणपत्रको आधारमा चाहिँ धितो ऋण दिने कुरा होस्, अहिले स्टार्टअप फोकस कार्यक्रम जोनजी भनेर युवा पुस्ता केन्द्रित लक्षित गरेर चाहिँ नीति तथा कार्यक्रममा चाहिँ त्यो योजना ल्याउने कुरा होस्, त्यसलाई बजेटले पनि सुनिश्चितता गर्छ।
लक्षित
यस्ता धेरै कुराहरू एउटा कुरा होइन। जस्तै हामीले चाहिँ यो युवा स्वरोजगार कोष मार्फत चाहिँ युवाहरूको चाहिँ सिप तालिम वृद्धि विकासका निम्ति गतिविधि कुरा गर्नु, यी सबै कुरामा चाहिँ राज्यलाई चाहिँ दबाब र जागरण दिने काम युवा सङ्घले गरेको। त्यति मात्र होइन, हामी युवाहरू भनेका विद्रोहका बन्दुक मात्र होइनौँ, सिर्जनाका सङ्घ पनि हौँ। हामी चाहिँ भविष्यका चाहिँ कर्णधार मात्र होइनौँ, वर्तमानका साझेदार पनि हौँ भने यही राष्ट्रिय युवा सङ्घ नेपालले। म विगतका कुरा जान्न चाहन्न, हामी अतिवादका विरुद्ध नै लड्यौँ, धेरै कुरा गऱ्यौँ। त्यो बाहेक अहिले पछिल्लो चरणमा होइन, पछिल्लो चरणमा हेर्नुहोस् न, नेपालको हिस्ट्रीमै पहिलोपटक अबको दुनियाँ भनेको त एआईको दुनियाँ पनि हो होइन।
लड्नुभयो।
तपाईँ एआईको सदुपयोग गरियो भने देश विकासको निम्ति कति गर्न सकिन्छ, त्यसको दुरुपयोग भयो भने समाजमा चाहिँ कुन दिशातर्फ जान्छ भन्ने त तपाईँ हामीले देख्न सक्छौँ। एआई इन्टरनेसनल कन्फरेन्स नेपालमा पहिलोचोटि यही राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो। तपाईँ केही समय अगाडि तपाईँले अब युवाहरूलाई खेलकुदसँग पनि जोड्नुपर्छ, युवाहरूको शारीरिक मानसिक बौद्धिक चाहिँ वृद्धि विकासको निम्ति भूमिका गर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको संस्थापक अध्यक्ष हो कमरेड केपी शर्मा ओली होइन। केपी ओली कप भनेर नेपालको हिस्ट्रीमा त्यो उचाइको प्रोग्राम त हामीले गरिरहेछौँ। यो मैले होइन कहाँलाई कसले लायो, यो त एआईको दुरुपयोग हो नि, त्यो त दिउँसै रात पार्ने कुरो त गर्न भएन नि त एआईको।
त्यही गरेर नारा लगाइदिए केपी ओलीको विरुद्ध त्यहाँ।
अनि तपाईँ हामीले बुझ्न पऱ्यो क्या, बासमती चामलमा पोखरेली जेठो बुढो भन्छ, त्यो सबभन्दा मिठो खाना, त्यसमा नि एउटा दुइटा चाहिँ बिया हुन्छन्, त्यो बिया भयो भने समग्रमा हेर्न भएन, मिलेन नि त।
पोखराको ए चामलै कुहेको भन्न त मिलेन होइन।
अनि त्यहाँ अलिक कसले नारा, यो त एआईको दुरुपयोग हो नि होइन।
ए
अब यहाँ तपाईँ र म यत्रो कुरा गरिरहेको छु, भोलि तपाईँ र मेरो विरुद्ध चाहिँ ए मनपरी बोलेको यहाँ साइड साइड त एआईको दुरुपयोग गरेर नि गराउन सकिन्छ। अब त्यस्ता कुराको त कुनै अर्थ छैन
भनेपछि अब भनौँ मुलुक चाहिँ तपाईँलाई दुईवटा कुरा, तपाईँले अघि नारा युवा सङ्घले उठायो कुनै बेला होइन, रसिलो झरिलो भरिलो के के तपाईँहरूका नारा पनि थियो युवाहरू भन्ने, तर युवाहरूलाई जसरी ड्राइभ गर्नुपर्ने त्यसरी चाहिँ ड्राइभ गर्न सक्नु भएन क्या, जसका कारण युवाहरूमा वितृष्णा फैलिएको छ। त्यसको चाहिँ बेला बेलामा अराजक ढङ्गले प्रकट हुन्छ, कहिले कुटपिटमा प्रकट हुन्छ, कहिले सामाजिक सञ्जाल दुरुपयोग गरेर प्रकट हुन्छ। किन यस्तो भइरहेछ?
होइन। युवा उमेर भनेको एउटा चञ्चल उमेर पनि हो, युवाहरू त आवेग पनि हुन्छ, क्रोध पनि हुन्छ, उत्तेजना एउटा गतिशील हो नि त।
उत्तेजना
त्यसो भएर युवाहरूको मन पनि अस्थिर हुन्छ, चञ्चल हुन्छ होइन।
तिनलाई सिर्जनामा प्रयोग गर्न सक्नु भएन नि त।
सिर्जना प्रयोग गरिएछ त, प्रयोग गर्नको निम्ति राज्यले त्यो खालको नीति बनाएर नि त प्रयत्न गरिरहेको छ नि त। अब अहिले पछिल्लो चरणमा के भयो भने एउटा भाष्य निर्माण, अब यो चाहिँ अब नेपालमा चाहिँ विभिन्न खालका शक्ति केन्द्रहरूको पनि चलखेल हुन्छ। हेर्नुहोस्, मैले भन्नु न, यो चाहिँ यो मुलुकलाई साँचो अर्थमा भूपरिवेष्टित बनाउने काम त केपी ओलीले गर्नुभयो, नत्र त के के वेष्टित खालको थियो, एक खालको भारत वेष्टित खालको हिसाबको पनि त देखिन्थ्यो होइन।
ए पहिला भारत बेसी थियो मुलुक, अहिले केपी ओली नेतृत्व, केपी ओलीले चाहिँ भूपरिवेष्टित बनाइदिनु भयो।
त्यो खालका थिए नि त कतिपय होइन। चीनसँग व्यापार पारवन सम्झौता गरेर धेरै कुरा खुल्ला भयो नि त, नत्र त हिजो एउटा मुलुकले नाका
फेरि मैले भने तपाईँलाई, यो मुलुक हिजो भारत बेसी थियो, केपी ओलीले चाहिँ भूपरिवेष्टित बनाउनु भयो।
हिजो एउटा दीपक सर, हिजो एउटा मुलुकले नाकाबन्दी गर्दा, कति हाहाकार थियो। आज चीनसँग व्यापार पारवन सम्झौता कसले गर्यो? आज तेस्रो मुलुकसँग पनि सहज ढङ्गबाट जाने वातावरण कसले गर्यो? नाकाबन्दीको विरुद्ध जुधेर चाहिँ मुलुकमा चाहिँ राष्ट्रियताको चट्टानी अडान लिने काम कसले गर्यो? यी धेरै कुराले नि त चाहिँ केपी ओली चाहिँ लोकप्रिय नेता भएको, त्यसो भएर उहाँको नेतृत्व व्यक्तित्वलाई कमजोर पार्नको निम्ति होइन
राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेछ यहाँ,
सबै खालका खेलोमेलो भइरहेछ नि त।
अलि भन्नु न खुलेर।
देखि अनि
कसले गरेका छन्? अमेरिकाले गरेका छ कि युरोपियन युनियनले गरेका छ कि भारतले गरेका छ कि चीनले गरेका छ कि?
त्यो त होइन,
नेपालमा खेल्ने भनेको त यिनै नै हो नि, जापानले गरेका छ कि होइन?
त्यो त कतिपय कुरो देखिरहनु भएकै छ, त्यो देखिरहनु भएकै छ होइन।
तपाईँकै मुखबाट भन्नु न। यो माछा मार्नलाई दहमा ढुङ्गा हानेर हुँदैन क्या,
होइन होइन, अहिले हामी तपाईँ 8:30 बजे यहाँ इन्टरभ्यू दिएछौँ, यो बिहान हो कि बेलुका हो भनेर भन्नुपर्छ।
कि बल्छी नै थाप्नु पर्यो?
यी सबै कुरालाई
होइन, बिहान हो कि बेलुका नभने पनि बिहानको 8:30 र बेलुकाको 8:30 त हुन्छ नि त
होइन, बिहानकै 8:30 हो नि त, अहिले त बिहान बेलुका 8:30 त रात त्यो
होइन? त्यस्तै कसले चाहिँ गर्यो त भनिदिनु त। यो बिहान हो कि बिहान र बेलुकाको सन्दर्भमा भारतले गर्यो कि युरोपियन युनियनहरूले गरे कि?
तपाईँ हामीले देखिरहेछौँ न, नेपाली जनताले आफ्नो संविधान आफैले बनाउँदा त्यो संविधानको विरुद्ध कसले खेलोमेलो गर्यो, अरूले नि के गरे। यहाँ चाहिँ अलिकति चाहिँ इन्टरनेसनल इन्ट्रेस्टहरू नि कहिलेकाहीँ देखिन्छ नि त।
भने अन्तर्राष्ट्रिय स्वार्थ पूर्ति नभएका कारण केपी ओली बदनाम गराउन थुप्रै पात्रहरू यहाँ खडा गरिए।
होइन, त्यसो भन्नुभन्दा नि यसो भनौँ न त, राष्ट्रिय स्वार्थको निम्ति, राष्ट्रियताको निम्ति नेपाली जनतालाई सर्वोपरि राखेर कतिपय चाहिँ गतिविधि, कतिपय होइन, त्यो ढङ्गबाट अगाडि बढेको कारणले नि केपी ओलीलाई चाहिँ कमजोर पार्नलाई धेरै खेलमेलो भएछ
भएको छ हैन? को को छन् त्यस्तो खेलमेलमा पात्रहरू?
होइन। त्यो कतिपय चाहिँ त पर्दा उगारिँदै गएको छ, होइन देखिहाल्नु भएको छ नि, सस्तो लोकप्रियताको निम्ति, होइन सस्तो लोकप्रियताको निम्ति,
को बालेन शाह हुन् काठमाडौँका मेयर? भन्नु न, बालेन शाह हुन्। केपी ओली त्यो साइबर वार त उहाँले लडिरहनु भएको छ।
ठिक छ, त्यो देखिहाल्नु भएकै छ नि।
तपाईँकै मुखबाट सुनौँ न,
कतिपय कुरा भ्याट्टै भन्नै पर्दैन नि,
कि तपाईँलाई डर लाग्यो क्या बालेन शाह?
डर होइन, कतिपय कुरा चाहिँ छङ्ग देखिएछ नि त।
बालेन शाहका मान्छेले मलाई घेर्छन् र घेरेर साइबर सामाजिक सञ्जालमा मलाई सिद्ध्याउँछन् भनेर तपाईँ डर लागेको हो?
अहिले त केही अर्थ छैन। ठिक छ, बालेन शाहलाई पनि हामीले चाहिँ नजिकबाट चिनेकै छौँ, जानेकै छौँ, बुझेकै छौँ, रवि लामिछानेलाई पनि बुझेकै छौँ, हर्क साम्पाङलाई पनि बुझेकै छौँ। अब नाटक धेरै बेर चल्दैन,
स्वर्णिम वाग्ले पनि हुनुहुन्छ अहिले हैन?
ठिक छ,
केही माओवादीका मान्छेहरू पनि त एकदम यो तपाईँ केपी ओलीलाई चाहिँ हैन संसदमा
होइन, योजनाबद्ध उहाँहरूको एक हिसाबले अघोषित कार्यगत एकता भएछ।
माओवादी र बालेनहरूको अघोषित कार्यगत एकता छ केपी ओलीलाई खुइल्याउनमा।
होइन, त्यो त सबै देखिहाल्छ। केपी ओलीलाई खुइल्याउनु होइन, सुखी नेपाली समृद्ध नेपाललाई अवरुद्ध बनाउनुलाई। केपी ओली भनेको सुखी नेपाली समृद्ध नेपालको संवाहक हो,
ए केपी ओली सुखी नेपाल को संवाहक र संवाहकलाई खुलाएर मुलुकलाई अस्थिरतामा राख्न, आर्थिक रूपमा जर्जर बनाइराख्न यहाँ थुप्रै शक्ति केन्द्रहरू लागेका छन्।
समृद्ध नेपाल निर्माण लाछ।
त्यसको प्रतिनिधि पात्रहरू रवि बालेन अथवा कोही माओवादीका नाममा प्रकट भइरहेछन्, यति भन्नु।
त्यो नामै लिइराख्न पर्दैन क्या, त्यो चाहिँ कहिले कुन रूपमा प्रकट हुन्छन्, कहिले कुन रूपमा उजागर हुन्छन्।
तर त्यसले एमालेलाई त कमजोर बनायो होला नि त, होइन?
अब एमाले नेपाली जनताको बिचमा कमजोर छ कि बलियो छ भन्ने कुरा त जनमत परीक्षणबाटै देखिने कुरा हो, जनताको अभिमतबाट देखिने कुरा हो।
त्यो अभिमतमा अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, देशको नेतृत्व गरिरहनु भएको छ।
एकैछिन सामाजिक सञ्जालमा कसले के लेख्यो भन्ने आधारमा होइन। तपाईँ ढुक्क के हुनुहोस् भने 2084मा नेकपा एमालेको नेतृत्वमा तिनै तहमा सरकार बन्छ।
ए तीन तहमा 84को चुनावमा
ढुक्क हुनुहोस्, ढुक्कले ढुक्कले
सङ्घीय सरकार सिंहदरबारमा पनि एमालेको राज, 7वटा प्रदेश छन् त्यहाँ पनि एमालेको राज, र 753 पालिका छन् त्यहाँ पनि एमालेको राज।
एमालेकै ढुक्क, ठिक छ। होइन, अब यसमा चाहिँ 100% म भन्दिनँ, 100% भन्दिनँ, होइन, 100% म भन्दिनँ।
विपक्षीलाई पनि अलिअलि त दिनु पर्यो होइन?
नेपाली जनताले नेकपा एमालेको नेतृत्व चाहिँ हेर्न आतुर छन् 2084मा।
भनेपछि यो मुलुक त अब एमालेमय पो हुने भयो त।
होइन, यसरी पार्टीमा
अहिले चाहिँ केपी ओलीले अरूको साथ सहयोगमा सरकार बनाउनु परेको छ।
नेपाली जनतामय हुन्छ। एमाले भनेको जनताको पार्टी हो।
कति आत्मविश्वास है तपाईँसँग।
ढुक्कले ढुक्कले, किन यो यही पार्टीमा यही आन्दोलनमा फेरि आज होइन, हिजो
अब हिजो मात्रैमा प्रधानमन्त्रीको कार्यक्रममा कुर्सी खाली भन्ने समाचार सार्वजनिक भए,
यस्ता वाइगात कुरा कुनै अर्थ छैन। त्यो चाहिँ होइन, के को न्यानो भने यस्तो त्यस्ता कुरा कुनै अर्थ छैन नि।
पछि फेरि भरिएको कुर्सीको पनि सार्वजनिक भएको थियो हैन?
भन्न त कम्बोडियाको स्यालो या मच्चारन् कि के के का स्यालो या मच्चारन् कि, नेपालको हिस्ट्रीमा देखाउनु न एउटा यस्तो नेता जसले आफ्नो सम्पत्ति सम्पूर्ण चाहिँ राधिका ट्रस्टको नाममा चाहिँ राज्यलाई दिने घोषणा गरेको छ,
एकातिर त्यो एकदम चाहिने स्वागत योग्य र समर्थन योग्य र ओजस्वी कुरा छ, तर अर्कोतिर उही नेता विभिन्न काण्डहरूमा मुछिए भनेर क्या
त्यो देखाउनुहोस् न। कुनै नेता छ, एउटा काण्ड मुख्य देखाउनु न। तपाईँले कम्बोडिया काण्ड भन्नुको तथ्य देखाउनु न, प्रमाण देखाउनु न।
भुटानी भन्छन्, बालुवाटार भन्छन्, काण्डै काण्ड, टुङ काण्ड भन्छन् नि त केपी ओली मात्रै जोड्छन् नि होइन?
होइन, यस्ता वाइगात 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 फन्टुस चाहिँ यो अर्थहीन कुराको के कुरा गर्नु भनेको क्या कुरा। मलाई त यस्ता कुरा सुन्दा हाँसो पनि लाग्छ क्या।
होइन, एउटा कुरा नि नेपालीमा उखान त छ नि, हावा नचलिकन पात हल्लिँदैन भन्ने क्या,
त्यो तथ्य देखाउनु न, प्रमाण देखाउनु न। कहिलेकाहीँ यस्तो हुन्छ, बत्ती नआए होइन, बत्ती नआए बेला जेनेरेटर लाएर ठुलो खाले फेन चाहिँ राखेर त्यहाँ अगाडि रुखको अगाडि राखेर चाहिँ हावा हल्लाउने पनि प्रयत्न गरिन्छ।
त्यो आफैले हल्लाएको होला त।
र केपी ओलीले त एकदम ढुक्कले घोषणा गर्नुभएको छ त, कम्बोडियाको हकमा त्यो खराब सरब होइन, भ्रष्टाचार गरेको चाहिँ 1% मात्रै तथ्य प्रमाण ल्याउनु, म त्यसमा कति थपेर दिन्छु भन्ने
तर कसैले हलाउन सक्दैन। भनेपछि केपी ओली भनेको एकदम अजङ्गको रुख हो, कसैले हल्लाउन सक्दैन, बर पिपल जस्तो।
होइन। एकैछिन, मान्छे भइसकेपछि हामी त द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ। कमी कमजोरी बिनाको मान्छे त कोही पनि हुँदैन, मानवीय कमी कमजोरी त हुन्छन्। तर केपी कणको चाहिँ मुलुक बनाउने एउटा हुटहुटी छ। उहाँ चाहिँ हेर्नु न, हिजो एकदम शुद्ध भनेका नेता ए के केमा मुची भनेर अहिले आइरहेछ नि त, के के नाम आयो नि त धार्मिक संस्थाहरूको, त्यतातिर नजाउँ। केपी कणको एउटा देखाउनुहोस् न, यस्तो यस्तो क्या यो
तपाईँ माधव नेपालको पतञ्जलि ट्रस्टमा जोडिएको कुरा, पूर्व तपाईँका नेता, अहिले चाहिँ नेकपा यसको अध्यक्ष, त्यता नाम लिन होइन।
कतिपय कुरो नाम नलिउ न, नाम नलिउ, मैले प्रतीकात्मक रूपमा मात्रै भनेको, कस्तो मेरो फेरि सबै
तर अरू यसो भनौँ, अरू थुप्रै वरिष्ठ नेताहरू के केमा जोडिनु भएको छ, केपी ओली मात्रै एउटा यस्तो नेता हो जो कुनै कुराहरूमा जोडिएको छैन, होइन?
होइन। स्यालो यहाँ मच्चाएर मात्रै हुँदैन। अहिले नेपालको राजनीतिमा चाहिँ स्यालो यहाँ मचाउने काम गर्नुभएको छ, गर्ने काम भएको छ। जोडिएका नेताहरू त कानुनी कटघरा नै उभिनु भएको छ नि त। चिरञ्जीवी वाग्ले उभिनु भयो, खुम्बाहरू खड्का उभिनु भयो, होइन, नेकपा एमाले बालकृष्ण खाँडै हुनु, अहिले हाम्रो पार्टीकै हिजो चाहिँ सचिवै अहिले भित्रै हुनुहुन्छ।
बालकृष्ण खाँड उभिनुभयो, टोपबहादुर रायमाझी उभिनुभयो।
त्यसो भएर राजनैतिक नेताहरू चाहिँ जम्मै चोखिनु भएको छ भन्ने होइन, जसले गल्ती कमी कमजोरी गर्नुभएको छ उनीहरू त हुनुहुन्छ त। अनि अनुसन्धानको क्रममा भएका मान्छेलाई चाहिँ ए दोषी भनेर भनिहाल्नु हुँदैन। अनि यो स्यालो यहाँ मच्चाको कुरो अहिले तपाईँले नाम लिएका नि त छानबिन होला नि त। छानबिन भयो भने दोषी जो कोही भयो भने, मैले यति कुरो ढुक्कले किन भन्छु भने केपी ओली कणलाई म पनि धेरै नजिकबाट चिन्दछु, म पनि धेरै नजिकबाट जान्दछु। मैले पनि राजनीतिमा म 19-20 वर्षको उमेरमा अखिलको काशीको जिल्ला अध्यक्ष भएँ। म पिएनको सभापतिदेखि लिएर विद्यार्थीमा नै मैले नेतृत्व लामै समय गरेँ। युवा सङ्घको पनि म सचिव महासचिव भएर चाहिँ अध्यक्ष नै भएर अहिले इन्चार्ज भएर चाहिँ पार्टीले जिम्मा दिइरहेछ। मैले चाहिँ मेरो त पेसासहित राजनीतिमा लागेको मान्छे म, फेरि म प्रष्ट कुरो है। त्यसो भएर नजिकै जान्न छु नि, चैते वैशाखे त होइन नि त, होइन, वार हुरी चल्ने बित्तिकै होइन। हिजो चाहिँ माओवादी जनयुद्ध बेला कति बेला चाहिँ मरिन्छ मारिन्छ भन्ने हिसाबले पिएनको नेतृत्व गरेर 21,000 विद्यार्थीको आएको होइन, 50देखि 60 सालसम्म हिजो अभियान पनि चलाइयो, नाकाबन्दी बेला धेरै दुःख कष्ट गरेरै आएको नि। त्यसो भएर म ढुक्कले के भन्छु, सङ्घर्षले खारिएर लडेर जुधेर भिडेर आएको, भलै चर्चा परिचर्चा आउनु चाहने स्वभाव छैन होला, तर मैले यति के भने एमालेको नेतृत्वप्रति विश्वास छ, अगाध विश्वास छ।
सङ्घर्षले खारिएर बनेको नेतृत्व हो राजीव पहाडी।
कमी कमजोरी भएको छ भने एमालेको नेतृत्वले सुधार्छ। एमालेको एउटै हुटुटी छ, अहिलेको नेतृत्वको एउटै हुटुटी छ, मुलुक बनाउने
तपाईँलाई कार्यकर्ता हिसाबलाई एमाले नेतृत्वप्रति अगाध विश्वास हुनुलाई स्वाभाविक मानिन्छ, तर चुनाव जित्न जनताको विश्वास चाहिन्छ क्या।
छ। ठिक छ,
जनताको भरोसाले मात्रै चुनाव जितिन्छ नि त।
हो,
त्यो कुरा त तपाईँलाई याद छ नि,
जनताको भरोसा अहिलेको नेतृत्वप्रति छ,
छ होइन?
ढुक्कले छ।
त्यो
होइन, मलाई मेरो इम्पोर्टेन्ट छ कि म ढुक्क एकदम कन्फिडेन्सका साथ भन्छु,
एमालेलाई भोट नहाली धर छैन
होइन, एमालेप्रति जनताको विश्वास छ। किन जनताको पार्टी नै एमाले हो।
कि नहाली धर छैन?
एमाले चाहिँ यो फेरि डर धाक धम्की त्रासमा विश्वास गर्दैन। हामी शान्तिपूर्ण राजनीतिबाटै यो मुलुक परिवर्तन गर्नुपर्छ भन्छौँ, होइन। त्यसो भएर एमाले जनताकै एमालेप्रति विश्वास छ। एमाले भनेको माछा हो भने जनता भनेको पानी हो।
अब तपाईँलाई 84 मिसनमा देशभरि एमाले तिनै तहमा सरकार बनाउँछ भन्नुभयो, तर तपाईँकै पार्टीमा चाहिँ अहिले गुट उपगुट हानाहान कुटाकुट टाउको फोराफोर हुन थालेको छ नि।
कहाँ भएर सर, कहाँ भएर?
त्यो पर्वतमा भयो, उता ताप्लेजुङतिर पनि तपाईँहरूले चाहिँ के त्यो चाहिँ कास्टिङ मात्रै हो कि क्या हो?
होइन, ठिक। एमाले भित्र गुट उपगुट छैन, नीतिमा समस्या छैन। हाम्रो नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो।
धन्यवाद हो।
हाम्रो नेतृत्व केपी ओली हो, कुनै समस्या छैन, होइन। यो चियाको कपमा तुफान ल्याउने प्रयत्न गरेका हुन्। जहाँसम्म तपाईँले चाहिँ यो एमाले नै नभनौँ न, युवा सङ्घभित्रकै जोड्नुभयो तपाईँले ताप्लेजुङ र पर्वतको विषयमा, यो एमाले भित्र भन्दा नि युवा सङ्घको भेलाको विषयमा जुन घटना उत्पन्न भयो त्यो विषयमा हामीले गम्भीरतापूर्वक लिएका छौँ। हामीले त्यो विषयलाई नजिकबाट निहालेका छौँ र त्यो घटनामा जो कोहीको दोषी छ उसलाई हामीले विधिसम्मत, प्रक्रियासम्मत, विधानसम्मत ढङ्गबाट हामी अगाडि बढ्छौँ र जे नहुनु पर्ने भयो त्यो भयो, त्यसमा हामी पनि
त कतिपय एमालेका मान्छेहरू के भन्छन् भने त्यो त कास्टिङ मात्रै हो, अब भिसको आगो चाहिँ यस्तो विवाद हरेक जिल्लामा सल्किएको छ, अब सतहमा प्रकट हुँदा यो ठुलै रूपमा प्रकट हुन्छ भनिन्छ नि।
त्यसलाई कास्टिङ होइन, त्यसमा कहाँनिर कमी कमजोरी भएछ मैले भन्न जे नहुनु पर्ने थियो त्यो भयो। म फेरि हामी होइन, हामी त्यसलाई एकदम डम्म घमण्ड लिन्नौँ।
त्यसको इन्चार्जको हैसियतले त तपाईँ जिम्मेवार पनि हुनुहुन्छ।
त्यो हामीले चाहिँ त्यसबाट धेरै आम जनताहरू युवाहरू दुखित पनि हुनुहुन्छ। जो कोहीले कमी कमजोरी गरेको भए पनि हामीले विधिसम्म ढङ्गबाट हामी अघि बढ्छौँ।
तपाईँले अघि एउटा म रोजगार सहितको नेता हुँ भन्नुभयो, तर धेरै नेताहरूको रोजगारीको विषयमा प्रश्न उठेको छ। सान सौकतला जिन्दगी छ, आय आम्दानीको स्रोत के हो भन्ने थाहा छैन। तपाईँकै युवा सङ्घमा हेर्ने हो भने त्यो कतिपयको जीवन हेर्ने हो भने ठुल्ठुला गाडी चढ्ने अनि विदेशी विदेशी खालका एकदम लुगा लाउने युवाको बेला बेलामा फोटो हेऱ्यो भने त्यो आउने तपाईँहरूको त्यो चाहिँ के हो, यो स्रोत चाहिँ के हो, त्यो अलिकति सोध्नै मन लाग्यो मलाई।
होइन, मैले अब सबैको मैले व्यक्तिगत जीवनमा त म गएको छैन, सुन्नु, सबैको व्यक्तिगत जीवनमा त गएको छैन होइन।
त प्रश्न त उठ्छ होला नि होइन र? दरबार मार्गकै सामान किन्नुपर्ने, दरबार मार्गमै कफी खानुपर्ने आउँछ, यो स्रोत चाहिँ के हो क्या तपाईँका युवाको?
अब सुन्नु, अब यसमा मैले यसमा दुटुक कुरा गरेको छु होइन।
होइन, तपाईँ इन्चार्ज भएकाले मैले प्रश्न उठाएँ।
हामीले त सुरुदेखि नै कुरा के उठाएका छौँ भने यो चाहिँ एकै डालोमा कुरा हाल्नुभन्दा नि राजनीति भनेको सेवा हो, राजनीति होइन सेवा हो।
भनेपछि झोला बोक्ने युवाहरू पनि छन् यसको मतलब भनौँ न होइन, झोला बोकेर काम गर्ने।
त्यसो भएर मैले त सुरुदेखि नै कुरा उठाएको छु, हामीले चाहिँ छानबिन गरौँ नि त सम्पत्ति कसको अवस्था के हो, किन यहाँ सबैलाई एउटै डालोमा हाल्नु हुँदैन क्या। अहिले हाम्रो के छ भने सयबारी खर काट्ने र खर डढाउनेलाई चाहिँ एउटै डालोमा हाल्ने, सबै उही हुन् भन्ने यो चाहिँ गलत प्रवृत्ति।
तर आलु बोरामा एउटा कुहेको आलु पऱ्यो भने सबै आलु कुहिन्छ भन्ने छ क्या।
जस्तै मेरै जीवन, म हिजो सांसद हुनुभन्दा पहिला मेरो जीवन के थियो, सांसद भएपछिको मेरो जीवन के छ, मेरो आय स्रोत के हो, त्यो त राज्यले बुझ्न सक्छ नि त, खोज्न सक्छ नि त।
होइन, मैले यो कुरा किनभने म भोलि तपाईँ पोखराबाट चुनाव जितेर सङ्घीय सांसदै हुने ल्याकतको मान्छे, त्यो हैसियत बनाइसकेको मान्छे, सङ्घीय सांसद हुनु भनेको भोलि देश झाँक्ने मन्त्री हुने नै सम्भावना, प्रधानमन्त्री हुने सम्भावना भएको मान्छे।
अहिले अमोघ रूपमा सबलाई एकै ठाउँ हालिन्छ क्या।
तर पनि तपाईँलाई थाहा अलिकति लाग्छ नि युवाहरूमा केही विकृति चाहिँ छ तपाईँको सङ्गठन, तपाईँ इन्चार्ज भएको सङ्गठनमा भन्ने त लाग्छ नि तपाईँलाई होइन?
होइन, मैले हाम्रो सङ्गठनमा त्यस्तो विकृत छ भन्ने मलाई लाग्दैन, सुन्नुहोस् है। तर आम युवाहरूमा कहीँ न कहीँ छ, त्यसको बाचिटा हामीलाई नै परेको होला, बाचिटा परेको होइन, बाचिटा परेको होला।
स्वीकार्न चाहिँ तपाईँलाई पनि गाह्रो छ है।
मैले फेरि यस्तो हुन्छ, मेरो आफ्नो स्वभाव हुन्छ, मेरो फेरि कहीँ गल्ती कमी कमजोरी कसैले गरेको छ त्यो खालको ऊ छ भने म त्यस्तोलाई मैले सही एउटा भन्छ नबिराउनु नडराउनु। कतिपय चाहिँ ठाडै गल्ती कमी कमजोरी गरेको छ भने त्यसमा मुख दर्शक भएर बस्नु पनि त्यो गल्तीलाई चाहिँ फेरि
कतिपय यो गुन्डागर्दी यो शब्द मैले जो भने त्यसमा तपाईँका कार्यकर्ताहरू, तपाईँ इन्चार्ज रहेको सङ्गठनका कार्यकर्ता इन्भल्भ भएका कुराहरू आइरहेको हुन्छन् क्या? त्यो युवा जोसले मात्रै भएको हो कि त्यो त्यसमा अरू थुप्रै कुराहरू जोडिएका हुन्छन्?
होइन। अब यो चाहिँ यसलाई बुझ्ने कुरा हो। यसलाई बुझ्ने कसरी बुझ्नुहुन्छ भने हिजो माओवादी खुल्ला राजनीतिमा आइसकेपछि वाइसिएलले यति धेरै ज्यादातिर आतङ्क मच्चायो कि त्यसको विरुद्धमा चाहिँ त्यसका अति अराजक गतिविधिको विरुद्धमा हामी सबै जस्तै मुखदर्शक भएर हामी बसेको भए के मुलुकमा आज यो अवस्था हुन्थ्यो?
तपाईँहरू युथ फोर्स बनाएर भिड्नुभयो, मुलुक माओवादी कब्जा गर्थे।
एकैछिन एकै यो अवस्था हुन्थ्यो। हिजो एउटा चाहिँ अराजक मान्छे जसले राज्यका नीति नियम कानुन मान्दैनौ, अब काठमाडौँ कब्जा गर्छौ भनेर जुन खालका गतिविधि गर्यो मक्सिर 7 गते, त्यो अराजक उदण्ड गतिविधिको विरुद्धमा शान्ति लोकतन्त्रको पक्षमा युवा सङ्घले त्यो स्ट्यान्ड लिएर चाहिँ त्यो मुभमेन्ट नचलाएको भए आजको अवस्था के हुन्थ्यो? त्यसो भएर त्यो
भने माओवादीले मुलुक कब्जा गर्थे, त्यो कब्जा गर्नबाट युवा सङ्घले जोगायो भन्ने कुरा हो तपाईँको?
होइन, त्यसो भएर त्यो गर्दाखेरि हामीलाई कसले के भन्छ भन्ने कुरा हामी जान चाहन्नौँ होइन। त्यो भन्दाखेरि हामीलाई के के ट्याग लाउँछ त्यतातिर नै हामी जान चाहन्नौँ। तपाईँले देखाउनु न एमालेमा, ल एमाले वा युवा सङ्घ भन्नुभयो, तपाईँले अरू भन्नुभयो, र गुन्डागर्दी अराजकता गरेका मान्छेले उन्मुक्ति पाएको देखाउनु न। मैले अहिले भने काम गर्दा गल्ती हुन्छ, जघन्य गल्ती गर्यो भने एमाले छुट दिँदैन। एउटा देखाउनु न त, कानुनको कटघरा उभिन्छ उभिन्छ। मैले अहिले तपाईँलाई भने, तपाईँलाई अहिले मैले स्वाधीनतापूर्वक भने पर्वत
हिजो तपाईँ अब भले भले पुतलीको एन्काउन्टरमा मरे होइन, चरीहरू कति को कोहरू अब नामै मैले किन लिनु, उनी मरेको भएर होइन, तपाईँहरूले संरक्षण गर्नुभयो त्यसकारण भन्ने तपाईँहरूमाथि एउटा गम्भीर आरोप छ होइन। उहाँको चरित्र के थियो त्यतातिर म प्रवेश गर्दिनँ होइन, त्यो कानुन न्याय अरूले संरक्षण, तर कतिपय त्यसलाई चाहिँ एमाले संरक्षण गर्छ भन्ने तपाईँहरूमाथि आरोप छ क्या।
त्यो वाइगात आरोप हो, तथ्यहीन आरोप हो।
तथ्यसहित देखाउनु न,
मैले अघि भने नि होइन र,
तथ्यसहित देखाउनु न। मैले कसैले नै कुनै नै गल्ती कमी कमजोरी नगर्ने हो भने त नेपालमा के अरे कानुन किन चाहियो, राज्य किन चाहियो, अड्डा अदालत किन चाहियो, प्रमाण।
रामराज्य भइहाल्थ्यो होइन।
तपाईँले यति कुरो भन्नु न, कसैको विषयमा प्रश्न उठ्नु र निर्णय हुनु फरक कुरा हो। अनुसन्धानको क्रममा रहेका कुराहरूलाई फेरि दोषी भन्न मिल्दैन। र तपाईँ देखाउनु, मलाई तथ्यसहित देखाउनु न त, प्रमाणसहित देखाउनु न त। अनि त्यसै कसलाई के मन लाग्छ, के अर्ध पागलहरूले ए युवा सङ्घ भनेको चाहिँ डनको सङ्गठन, गुन्डाको सङ्गठन, अन्त मानसिक रूपमा विक्षिप्त भएका मान्छेहरूले मुलुकमा अराजकता उच्छृङ्खलता मचाउन चाहने तत्त्वहरूले के भन्छन् भन्ने कुराको आधारमा गएर तपाईँले आफ्नो उद्देश्य लक्ष्यमा अगाडि बढिरहेको बेलामा बाटा चाहिँ के के भुक्छन्, के केले ढुङ्गा हान्यो भने त्यो सबैलाई ओर्दै हिँड्नु हो भने तपाईँ लक्ष्यमा पुग्नुहुन्न।
भनेपछि युवाहरू पनि जनताको बहुदलीय जनवाद मार्फत नेपालमा सुखी नेपाल समृद्ध नेपाल, सुखी नेपाली समृद्ध नेपालको नारा कार्यान्वयन गर्नमा लागेका छन्। तपाईँको कुरा यति हो।
होइन, युवाहरू कतिपय पूर्ण रूपमा सन्तुष्ट त युवा भन्ने चिज हुँदै हुन्न। कतिपय कुरा मैले तपाईँलाई पटक पटक भनेका छौँ, हामीले जुन स्पिडका साथ, जुन रफ्तारका साथ काम गर्नुपर्ने अझै पनि सकेका छैनौँ। त्यसका भित्र विभिन्न कारण होलान् हो, तर
ए भनेपछि त्यसको कारण भनेको एमालेको एकदम एब्सोल्युट बहुमतको सरकार चाहियो भन्ने कुरा हो तपाईँको।
यी धेरै कुरा छन् नि त। अहिले त गठबन्धन हो। हिजो 51 सालमा एमाले एकल अल्पमतको सरकार भने एउटा स्पिडले गरेको थिएन होइन। अनि एकल हुँदा जुन स्पिडले गर्न सकिन्छ, अब गठबन्धन सही भइसकेपछि त त्यहाँ विभिन्न खालका स्वार्थहरू हुन्छन्, विभिन्न खालका
भनेपछि तपाईँ यति यति दाबी साथ भन्नुहुन्छ यो मुलुक बन्यो भने केपी ओलीको नेतृत्वमा बन्छ भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ एकदम विश्वास अगाध।
होइन, त्यो दिशा, त्यो बन्ने दिशातर्फै मुलुक गएको छ त। त्यो त केपी ओलीले मुलुकको नेतृत्व लिँदा त्यो भएछ, एमाले नेतृत्व लिँदा त्यो भएछ त। त्यो त मैले होइन, तपाईँले पनि त्यही भन्नुहुन्छ नि, अरूले पनि त्यही भन्छन् त, जनताले त्यही भनिरहनु भएको छ त। त्यही भएर त एमाले माथि यत्रो घेराबन्दी हुँदा नि ती सबै घेराबन्दीलाई तोडेर एमाले अगाडि बढिरहेछ। हिजो नि 7-7वटा राजनैतिक पार्टीहरू एमालेको चाहिँ विपक्षमा लाएर चुनाव लडेका होइनन्, लड्दा नि त समानुपातिक त र म त एमाले मैले त्यही भएर सामाजिक सञ्जालमा कसले के लेख्छ ठुलो कुरो होइन, जनताको अभिमत परीक्षणमा कुन पार्टी अगाडि छ हेर्नु न।
लोकप्रिय मत तपाईँ। तर पछिल्ला दिनमा केपी ओली विरुद्ध पनि नारा त लागे नि, यो त दृश्यमा आएको तस्बिर त हो नि त।
अब जनताको मतको परीक्षण सर, निदाएको मान्छेलाई उठाउन सकिन्छ, निदाएको भान गरेको मान्छेलाई उठाउन सकिन क्या।
भने त्यो पनि नियोजितै थियो।
योजना होइन, योजना त्यो त त्यसै थाहा छैन तपाईँलाई। अहिले तपाईँले उठाउनु भयो लुम्बिनीकै केस, एउटा नेपालको चर्चित खबर, त्यो जुन खबरले स्तरहीन पनि न्युज लेखिरहेको छ, मेरै विरुद्ध नि कहिलेकाहीँ लेख्यो, मै ओपनै भनिदिन्छु, त्यसले खाली कुर्ची देखा तर त्यो टनाटन थिएनन् र कार्यक्रम सुरु हुनुभन्दा पहिला चाहिँ त खाली नै त हुन्छन् कुर्ची त।
भनेपछि त्यो चाहिँ भनेपछि त्यो त्यस्तो
कार्यक्रम 11 बजे सुरु भने 9 बजे गएर को बस्छ र? 11 बजे नेपाली टाइम हुन्छ, 11:30 बजे गएर बस्छन्। यस्ता भ्रम सिर्जना गरेर
भनेपछि कतिपय मिडियाहरू केपी ओलीको तेजोवध गर्न परिचालित छन्, यसो भन्ने अब
योजनाबद्ध हिसाबले परिचालित छन्, परिचालित मात्र होइन, योजनाबद्ध।
योजनाबद्ध ढङ्गले, जसलाई तपाईँले अघि नाम नलिएका विदेशीहरूको साथ सहयोग छ
केपी ओली एमाले, केपी ओली एमालेको विरुद्धमा
परिचालित छन्,
त्यो त्यही देखिएछ त।
तर त्यसलाई चिर्न तपाईँहरू चाहिँ अहोरात्र खटिरहनु भएको छ
होइन, हामीले हाम्रो त्यसलाई चिर्न भन्दा नि हाम्रो मुख्य उद्देश्य भनेको यो मुलुक बनाउने हो, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने
केपी ओलीको नेतृत्वमा।
हो। त्यो कतिपय हामीले चिर्न सकेका छैनौँ, जनतालाई अझै नै भ्रमित पार्ने प्रयत्न गरेका छौँ।
त्यही भएर तपाईँहरूले केपी बा I love you भन्ने नारा लगाएको,
हो,
त्यही हो नि त। तपाईँ पनि लाउनुहुन्छ नि त्यो नारा होइन?
केपी कर्णप्रति हाम्रो सम्मान छ, श्रद्धा छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
धन्यवाद, केही कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।